हो, म गर्वका साथ भन्छु सभामुख महोदय, सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय।
रासोपा कार्यवाहक सभापति डिपी अर्यालले सुमेरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो भनेर स्वीकार मात्रै गरेनन्। उनले भने हामीले पैसा लिएरै पठाएको हो। भिजिट भिसाकै मुद्दाले यतिबेला सडक र सदन तातिरहेका बेला रासोपा सांसद अर्यालले संसदमा गएर म टुर एन्ड ट्राभल एजेन्सीको मालिक हुँ भनेपछि सदनमा काङ्ग्रेस सांसद रामहरि खतिवड़ाबीच चर्काचर्की हुन्छ।
चोरको खुट्टा काट भन्दा खुट्टा झिके जस्तो गरेर केही मान्यहरू प्रस्तुत हुनुभयो।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय।
कुनै बेला हामी अदालतबाट निर्दोष प्रमाणित भएर संसदमा प्रतिनिधित्व गरेका छौँ, तर आज दोषी भएर आज पनि तिनै मान्छेहरू ठुलो स्वरमा यहाँ कराउँदाखेरि हाम्रो आपत्ति छ। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, हामीले निष्पक्ष छानबिन हुनुपर्छ भनेका थियौँ, छानबिन गरौँ, दोषी छ भने कारवाही गरौँ, निर्दोष छ भने हामी उहाँलाई सफाइ दिन चाहन्छौँ। सभामुख महोदय,
खासमा भिजिट भिसा आफैमा समस्या होइन। भिजिट भिसाका नाममा यदि कसैले मान्छे विदेश उडाएर ऊ फर्किएको छैन भने त्यो समस्या हो। कानुन त टुर्स एन्ड ट्राभल्सहरूले व्यक्तिहरूलाई विदेश पठाउन बन्देज छ, तर संसदमा सांसद अर्यालले भिजिट भिसामा हामी आफैले मान्छे पठाएका हौँ भनेपछि अहिले यो विषयलाई काङ्ग्रेसले कडा रूपमा उठाएको छ।
हिजो जुन म्यान पावर कम्पनीहरूमा काम गर्ने म्यान पावर कम्पनीहरूलाई दलाल मार्फत सुविधा दिने 209वटा म्यान पावर कम्पनीहरूलाई श्रम मन्त्री हुँदाखेरि अवैध रूपमा सञ्चालन गर्ने अनुमति दिने को मान्छे, को श्रम मन्त्री थियो, त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले छानबिनका लागि अनुरोध गरेका छौँ। छानबिन गर्नुपर्छ भन्दा फेरि पनि भने चोरको खुट्टो काट भन्दा फुत्त खुट्टो झिक्ने जस्तो प्रवृत्ति अन्त्य होस् सभामुख महोदय।
सदनमा लामो समयदेखि मानव तस्करी भन्दै चर्को स्वरमा बोलिरहेका सांसदकै आफ्नै मेन पावर र आफ्नै ट्राभल्स एन्ड टुर रहेको स्वीकारेका छन्। रासोपा कार्यवाहक सभापति अर्यालले टुर एन्ड ट्राभल्स मार्फत मान्छे पठाएको बताए लगतै यस विषयमा पनि अनुसन्धान भइरहेको प्रहरी उच्च स्रोत बताउँछ।